काङ्ग्रेसको हो। अहिले हाम्रो राजेश्वरीहरूलाई चाहिँ मतिभ्रम भएको छ, दिग्भ्रमित छन् उनीहरू, गठबन्धनको नाममा हिँडेका छन्, झोला बोकेका छन्। सायद झोलामा मलाई हिजो रिपोर्टिङ भयो, झोला झोलामा 10-10 हजार 5-5 हजार रुपियाँ लिएर बाँडेर हिँडेका छन्। कहीँ साडी दिएको छ, कहीँ अरू चिज पनि दिया होला, र त्यसको अगुवाई गरिरहेको छ नेपाली काङ्ग्रेस। यो एउटा दुर्भाग्यपूर्ण स्थिति हो चितवनको बारेमा। हामीले हुर्काएको मान्छे हो राजेश्वर खनाल। हाम्रो मान्छेलाई टेलिफोन गरेर धम्काएर, ए तिमी फलानालाई भोट दिने, यहाँको जनताले देखाइदिन्छ यसपटक कि वास्तवमा सही काङ्ग्रेस के हो र त्यो काङ्ग्रेसलाई मेची महाकालीले कसरी हेर्छ, चितवन काङ्ग्रेसले अब देखाउनेवाला छ। भरतपुर महानगरपालिकामा त्यसको प्रयोग भरतपुर महानगरपालिकाबाट हुनेवाला छ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मूल कुरा उठेको छ स्थानीय तहको निर्वाचनको, र त्यो निर्वाचनसँग गाँसिएका अनेकौं मुद्दाहरू छन्। मेरो पार्टी नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस कसरी दिग्भ्रमित भएर एउटा माया जालमा फसेर जसको बहुमत छैन त्यसलाई चुनाव जिताइदिनका निमित्त नेपाली काङ्ग्रेस लाग्यो र आफ्नो पार्टी जसको बहुमत छ त्यसलाई पछाडि पार्नका निमित्त अनुशासनको डन्डा चलायो। त्यहाँबाट म आफ्नो अलिकति कुरा प्रारम्भ गर्न चाहन्छु। हेर्नुहोस्, हामीले सारा जिन्दगी लोकतन्त्रको निमित्त लडेको हो। अरू पनि धेरै पार्टी छन् जो हिंसामा विश्वास गर्छन्, जो आतङ्कमा विश्वास गर्छन्, तर तिनीहरूको पनि अन्तिम गन्तव्य लोकतन्त्र नै हो र तिनको लागि पनि नेपाली काङ्ग्रेस मूलधार हो। आज चितवनमा नेपाली काङ्ग्रेस मूलधार नभएर नेपाली काङ्ग्रेसलाई तल पार्नका निमित्त गठबन्धनको एउटा मायाजाल रचिएको हो। सिधा सिधा हँसिया हथौडामा भोट माग्न मिल्दैन, काङ्ग्रेसले भोट हाल्दैन। सिधा सिधा समाजवादी पार्टीमा भोट माग्न मिल्दैन, त्यसमा काङ्ग्रेसको मान्छेले भोट हाल्दैन। अनि काङ्ग्रेसका मान्छेहरू बुद्धि भुट्ने, अनि हँसिया हथौडामा काङ्ग्रेसको मत हाल्न लगाएर अनि बहुसङ्ख्यक काङ्ग्रेसीमाथि शासन गर्ने, यो एउटा षड्यन्त्रपूर्ण मायाजाल भएको हुनाले यसलाई चिर्नै पर्छ भन्ने यहाँको जनमत थियो। यहाँको आम मान्छेको जनमत हो, काङ्ग्रेसको हो। अहिले हाम्रो राजेश्वरीहरूलाई चाहिँ मतिभ्रम भएको छ, दिग्भ्रमित छन् उनीहरू, गठबन्धनको नाममा हिँडेका छन्, झोला बोकेका छन्। सायद झोलामा मलाई हिजो रिपोर्टिङ भयो, झोला झोलामा 10-10 हजार 5-5 हजार रुपियाँ लिएर बाँडेर हिँडेका छन्। कहीँ साडी दिएको छ, कहीँ अरू चिज पनि दिया होला, र त्यसको अगुवाई गरिरहेको छ नेपाली काङ्ग्रेस। यो एउटा दुर्भाग्यपूर्ण स्थिति हो चितवनको बारेमा। हामीले हुर्काएको मान्छे हो राजेश्वर खनाल। हाम्रो मान्छेलाई टेलिफोन गरेर धम्काएर, ए तिमी फलानालाई भोट दिने, यहाँको जनताले देखाइदिन्छ यसपटक कि वास्तवमा सही काङ्ग्रेस के हो र त्यो काङ्ग्रेसलाई मेची महाकालीले कसरी हेर्छ, चितवन काङ्ग्रेसले अब देखाउनेवाला छ। भरतपुर महानगरपालिकामा त्यसको प्रयोग भरतपुर महानगरपालिकाबाट हुनेवाला छ। मेरो उम्मेदवारीको जहाँ तक कुरा छ, म एउटा नैतिकतामा भर्सक मेरा पनि कमी कमजोरी होलान्, तर मैले जानेर जिन्दगीमा गल्ती गरेको छैन, मैले इमान बेचेको छैन, मैले अनावश्यक कुरामा म कसैसँग झुकेको छैन र कसैसँग कुनै प्रकारको मोलाइलामा म फसेको पनि छैन। यो कुरा म तपाईँहरूलाई भरोसा दिलाउन चाहन्छु। भयो के भन्दा हाम्रो यहाँ जिल्ला तहमा मिटिङ र मिटिङ भयो, नगरको मिटिङ भयो, वडाको मिटिङ भयो, 29 वडाले, नगर समितिले, जिल्ला कार्य समितिले, केन्द्रीय सदस्यहरूले सबले मिलेर भने चितवनले अब फेरि हँसिया हथौडामा भोट हाल्दैन। कति नेताले त हात काट्छु भने, हामीले हात काट्छु भनेन, हात काट्छु भन्ने साथीहरू अहिले खुट्टा लगमगाएर उनीहरू पल्टिसके। हात काट्छु हँसिया हथौडामा भोट हाल्नु पर्यो भन्ने साथीहरू को खुट्टा डगमगायो, उहाँहरूले टेक्न सक्नु भएन। अरू साथीहरू पनि खुलेर लान सक्नु भएको छैन। र यो अभियान केन्द्रमा पुर्याइयो, प्रधानमन्त्रीलाई, पार्टी सभापतिलाई यो भनियो कि चितवन काङ्ग्रेसले भरतपुर महानगरपालिकाभित्रको चुनावमा रुख बाहेक अरू कसैलाई मत हाल्दैन।
भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।